मलाई पनि खासै त बोल्नु त आउँदैन। यहाँ सम्पूर्णमा रहनुभएको सबैलाई नमस्ते भन्न चाहन्छु। पिपल चोइस अवार्डमा यसरी नोमिनेट हुन पाउँदा एकदमै खुसी लागेको छ मलाई। अनि thank you so much एनएसजिएफका सबै दाईहरूलाई। अनि मैले सोचेको पनि थिइनँ म यसरी नोमिनेट हुन पाउँछु भनेर, मैले इमेजिन पनि गरेको थिइनँ। मलाई अञ्जन दाई, निरञ्जन दाईले फोन गर्दाखेरि अब सो सक्ड। अनि पछि यो कुराहरू मलाई आइडिया पनि थिएन, ल के भइरहेछ भन्ने भइरहेको थियो। अनि दाईहरूसँग पछि कुरा गर्दाखेरि, कुरा बुझ्दै जाँदाखेरि अनि ओके भन्ने भयो। अनि खुसी लागेको छ यसरी तपाईँहरूको अगाडि यसरी बोल्न पाउँदा। अनि उहाँले भने जस्तै like dream come true. अनि हामी जस्तो प्लेयर आफ्नो स्ट्रगल छ। उहाँ क्रिकेटको हुनुभयो, उहाँ भलिबलको हुनुभयो, म फुटबलको भएँ। हाम्रो लागि योभन्दा ठुलो कुरा केही पनि होइन। Anyway, thank you so much, thank you so much भन्न चाहन्छु।